नमस्ते। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला हैन? म पनि सन्चै छु। हामीहरूले चाहिँ निरन्तर रूपमा कोरियन भाषा चाहिँ अध्ययन गरिरहेका छौँ, जसमा चाहिँ हामीले पहिलो चरण चाहिँ पार गरिसकेका छौँ र दोस्रो चरणमा छौँ। र दोस्रो चरणमा चाहिँ हामीहरूले कोरियन भाषाको चाहिँ उच्चारण विधिको नियमहरू चाहिँ अध्ययन गरिरहेका थियौँ, जसमध्ये फाछिम वा अथवा शब्दको तल चाहिँ झुन्डिएर आउँदा हुने फरक उच्चारणको बारेमा अध्ययन गरिरहेका थियौँ। र हामीले चाहिँ गको यो झुन्डिएर आउँदा हुने फरक उच्चारण ग, ख र क झुन्डिएर आएको अवस्थामा क उच्चारण हुन्छ भनेर चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा अध्ययन गरिसकेका छौँ। र आज चाहिँ हामीहरूले यदि कुनै पनि शब्दको फाछिममा अथवा फाछिम भन्नु र तल झुन्डिएर आउनु भन्नु एउटै हो। फाछिममा अथवा तल झुन्डिएर र आएको र है र आएको अवस्थामा त्यसको उच्चारण चाहिँ ल गरिन्छ भनेर चाहिँ आज हामीले विस्तृत रूपमा अध्ययन गर्नेछौँ। भनिहालेँ, र कुनै पनि शब्दको तल अथवा झुन्डिएर कुनै पनि शब्दमा चाहिँ झुन्डिएर आएको अवस्थामा अथवा फाछिममा आएको अवस्थामा चाहिँ त्यसको उच्चारण ल गरिन्छ। हेरौँ उदाहरण। पहिलो मिनिङ अनुसार चाहिँ हेर्नेछौँ है हामीले। तपाईँले चाहिँ कपी पेन लिएर बस्नुहोला र यी मिनिङहरू पढाएको मिनिङहरू चाहिँ टिप्नुहोला, ताकि तपाईँलाई चाहिँ अगाडि गएर यी मिनिङहरूले चाहिँ धेरै सहयोग गर्नेछ। भन्दै पहिलो मिनिङ रहेको छ हाम्रो ख प्लस आ है, ख प्लस आ, ख प्लस आ, ख प्लस आ खा, अनि तल र आएको छ। र कुनै पनि शब्दको तल झुन्डिएर आउँदा ल उच्चारण गरिन्छ है, त्यसैले यसको उच्चारण हुन्छ खाल है। खाल भनेको चक्कु भन्ने अर्थ दिन्छ है, चक्कु नेपाली अर्थ चक्कु भन्ने अर्थ दिन्छ है। यो कोरियन हो, यो कोरियन हो, यो त्यसको उच्चारण भयो, कोरियन उच्चारणै हो। यो चाहिँ नेपाली अर्थ है, यो चाहिँ नेपाली अर्थ। त्यसै गरी अर्को मिनिङ रहेको छ हाम्रो माल है, माल। म प्लस आ मा, अनि तल र झुन्डेर आएको छ। र झुन्डेर आएको अवस्थामा त्यसको उच्चारण ल गरिन्छ, त्यही भएर यसको उच्चारण हो माल। माल भनेको भाषा, कुरा, घोडा भन्ने अर्थ दिन्छ है। माल भनेको भाषा, कुरा, घोडा भन्ने अर्थ दिन्छ। त्यसै गरी अर्को मिनिङ रहेको छ स प्लस आ सा, त्यसै तल र झुन्डेर आएको छ, त्यो चाहिँ ल उच्चारण हुन्छ है, त्यो भएर साल है। साल भनेको वर्ष भन्ने अर्थ दिन्छ। यो साल भनेर याद गर्नुहोला है, पातलो सवाला साल भनेर याद गर्नुहोला, किनकि मोटो सवाला साल भनेको चामल भन्ने अर्थ दिन्छ है। त्यसै गरी अर्को मिनिङ रहेको छ स प्लस आ सा, अनि तल र झुन्डेर आएको छ, त्यसको उच्चारण ल गरिन्छ साल, अनि त्यस पछाडि the plus आ दा है। द कुनै पनि शब्दको अगाडि आउँदा है, द कुनै पनि शब्दको सुरुमा आउँदा चाहिँ थ उच्चारण गरिन्छ भनेर हामीले अध्ययन गरिसकेका छौँ। च्यानलमा भिडियो चाहिँ अपलोड भइसकेको छ। यदि तपाईँ चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ, ती भिडियोहरू अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने हेर्नुहोला। साल्दा है, साल्दा भनेको रहनु, बस्नु, जिउनु भन्ने अर्थ दिन्छ है। साल्दा भनेको रहनु, बस्नु, जिउनु भन्ने अर्थ दिन्छ। त्यसै गरी म प्लस इ मी, म प्लस इ मी, अनि तल र झुन्डिएर आएको छ। र झुन्डिएर आएको अवस्थामा ल उच्चारण गरिन्छ है। मिल है, मिल भनेको गहुँ भन्ने अर्थ दिन्छ है। मिल भनेको गहुँ भन्ने अर्थ दिन्छ। मिनिङहरू टिप्नु होला हैन, टिपिसके पछाडि पढ्नु होला मिनिङहरू। यो मिनिङहरूले चाहिँ तपाईँलाई माथि हैन ग्रामरमा देखि लिएर अनि एडभान्समा र तपाईँलाई एक्जाममा चाहिँ एकदम सहयोग गर्नेछ है। एकदम इम्पोर्टेन्ट मिनिङहरू हो यो। भिडियोलाई रोकेर टिप्नुहोस् हैन, नभए भिडियो डाउनलोड गरेर राख्नुहोस्, सेभ गरेर राख्नुहोस्। तपाईँलाई चाहिँ यो मिनिङहरू चाहिँ पढ्नु होला है। अर्को मिनिङ रहेको छ म प्लस आ मा, म प्लस आ मा, त्यसै गरी तल झुन्डिएर आएको छ है। ल चाहिँ र चाहिँ तल झुन्डिएर आएको छ, त्यसैले ल उच्चारण गरिन्छ। यो भयो माल है। माल भनेको भाषा, कुरा, घोडा माथि अध्ययन गरिसकेको, तर डबल भएछ, केही हुँदैन, तपाईँले चाहिँ टिप्नुहोस् हैन, एक ठाउँमा टिप्नुहोस् तर अध्ययन गर्नुहोस् है। त्यसै गरी द है, द कुनै पनि शब्दको सुरुमा अथवा अगाडि आउँदा थ उच्चारण गरिन्छ, त्यो कारणले the plus आ दा हुनुपर्ने, तर सुरुमा आएको कारणले था, अनि तल र झुन्डिएर आएको कारणले ल है, त्यसैले थाल है। थाल भनेको महिना, चन्द्रमा भन्ने अर्थ दिन्छ है।
त्यसै गरी अर्को ब प्लस अ ब है, ब प्लस अ ब, तर ब कुनै पनि शब्दको सुरुमा जाँदा हुने फरक उच्चारणको कारणले ब कुनै पनि शब्दको सुरुमा जाँदा फ उच्चारण हुन्छ, त्यो कारणले फ अनि फ फ भयो अनि तल र झुन्डिएर आएको छ त्यसको उच्चारण ल भयो अनि फल अनि the plus आ दा, फल्दा है। फल्दा भनेको कमाउनु भन्ने अर्थ दिन्छ है, फल्दा भनेको कमाउनु। त्यसै गरी फ प्लस आ फा, फ प्लस आ फा अनि तल र झुन्डेर आएको छ त्यसको उच्चारण ल गरिन्छ, फाल फाल अनि the plus आ दा, फाल्दा। फल्दा भनेको कमाउनु, फाल्दा भनेको बेच्नु है, फल्दा भनेको कमाउनु, फाल्दा भनेको बेच्नु। त्यसै गरी ब प्लस आ बा, बा हुनुपर्ने तर अगाडि जाँदा हुने फरक उच्चारणको कारणले फा अनि तल र झुन्डेर आएको छ, र झुन्डेर आउँदा ल उच्चारण गरिन्छ। फाल भनेको खुट्टा है, फाल भनेको खुट्टा है, फाल भनेको खुट्टा भन्ने अर्थ दिन्छ। एउटै एउटै मिनिङ छ है, फाल फाल हैन, साल साल अनि फल्दा फाल्दा, यस्तो मिनिङहरू चाहिँ एकै ठाउँ किन राखिदिएको भन्दाखेरि तपाईलाई चाहिँ अध्ययन गर्दा चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ तपाईले झुक्किनुहुन्न भनेर चाहिँ यो मिनिङहरू एकै ठाउँ राखिदिएको है। फाल भनेको खुट्टा है। अनि अर्को यो डुप्लिकेट ब अगाडि जाँदा हुने फाल चाहिँ खुट्टा भन्ने अर्थ दिन्छ। अनि फ नै अगाडि आउँदा हुने त्यो फ ओरिजिनल आउँदा हुने उच्चारण चाहिँ फालवाला उच्चारण चाहिँ 8 भन्ने अर्थ दिन्छ भनेर चाहिँ तपाईले याद गर्न सक्नुहुन्छ है। तपाईले त्यसरी याद गर्न सक्नुहुन्छ। फाल है, फाल भनेको 8 भन्ने अर्थ दिन्छ है। फाल भनेको खुट्टा, डुप्लिकेट फाल भनेको खुट्टा, ओरिजिनल फाल भनेको 8 भन्ने अर्थ दिन्छ भनेर चाहिँ तपाईले त्यसरी याद गर्नुहोला। र तपाईलाई चाहिँ खास गरी के बुझाउन खोजेको भन्दाखेरि यदि कुनै पनि शब्दको तल अथवा फाच्छिममा है, यदि कुनै पनि शब्दको तल अथवा फाच्छिममा र झुन्डिएर आएको अवस्थामा, र झुन्डिएर आएको अवस्थामा त्यसको उच्चारण ल गरिन्छ भनेर चाहिँ आजको भिडियोमा तपाईलाई बुझाउन खोजेको। यो मिनिङहरू भनिहालेँ, टिप्नु होला, घोक्नु होला, तपाईलाई एकदम सहयोग गर्छ है भन्दै आजको भिडियो चाहिँ यति नै गरौँ। भिडियो के कस्तो लाग्यो एउटा लाइक र जे जस्तो लाग्यो एउटा कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। र तपाईलाई चाहिँ यस च्यानलबाट चाहिँ केही फाइदा हुन्छ जस्तो लाग्छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै आगामी भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु। Bye bye.